भयो अब? हजुर।
त अनि तपाईँको गाउँलेहरू बसेर यो ठुलो मन्दिर अहिले जुन वर्तमानमा छ त्यो अञ्चलाधीश औली भन्ने थियो, औलीको नै रोबरमा बसेर यो ठुलो मन्दिरको निर्माण सञ्चालन।
भइराखेकै छ नि।
यसमा हाम्रो गाउँको मान्छेहरू अब पैसा दिनेवाला पैसा दियो, अनि गाउँको धान 1 मन 2 मन गरेर 3 मन गरेर यानि सबै चन्दा दिएर स्टार्टिङ गर्यो। अनि अञ्चलाधीश पहिला सप्तरी जिल्लाको जुन सप्तरी सगरमाथा अञ्चलको अञ्चलाधीश हुनु
सगरमाथा अञ्चलको सूर्यबहादुर सेन ओली।
सूर्यबहादुर शेर ओली, त्यो एकदम हजुरले ठिक भन्नुभयो। अनि उहाँको प्रयासले ठेकेदारहरू, इँटा भट्टा, सिमेन्टको यताउति व्यापारीहरूसँग उहाँको नै प्रयासमा यो सञ्चालन भयो। सञ्चालन अरू भक्तजनहरूको पनि विराटनगर होस्, काकरभिट्टा होस्, काठमाडौँ हो, यो मन्दिरमा कसैले 5,000, कसै 1,000, कसै 50,000, कसैले 1 लाख, कसै यत्रो यत्रो गरेर यो ठुलो मन्दिरको निर्माण भयो हजुर। अनि यो जग्गा जुन छ नि हजुर, यो जग्गा नम्री जग्गा होइन, यो जग्गा तपाईँको नेपाल सरकारको हो, तर यो जग्गा अस्तित्वमा छ बिहार सरकारको अन्डरमा।
होइन, बिहारमा
यो सबै कोशीको यो कोशी परियोजनाको भित्र सम्झौता गरेर त्यो यो एलानी जग्गा थियो, त्यो एलानी जग्गामा त्यो यहाँ निर्माण ललित नारायण मिश्रले गर्यो।
कोशी परियोजना अन्तर्गत।
अनि हामी पछि गएर यो ठुलो मन्दिर हामी अहिले त अब मा कृपाको कारणले अहिले त अब भक्तजनहरू नै कसैले 50 लाख दिन्छ, कसैले केही निर्माण गरिदिन्छ, केही गर्छ सरकार।
अनि उदित नारायण झाले
ए यस्तो छैन, यसमा लेखे नै चन्दाको रूपमा
त्यसको केही then छैन।
हजुर
उहाँको लेखेको छ
कति दिनुभयो उहाँले?
4 लाख 5 लाख रुपियाँ नभने 5 लाख दिने भक्तजनहरू त थुप्रै छ।
4 लाख। उहाँले बनाइदिएको होइन मन्दिर? अनि यसो छ नि, अब यहाँहरू समितिमा हुनुहुन्छ, यहाँ सटर भाडा अलिक महँगो भन्ने सुनिन्छ, त्यो हो कि होइन?
हजुर, यस्तो छ हजुर, सटर भाडा महँगो किन हामी त्यो भाडा तपाईँको टेन्डर प्रक्रियाद्वारा गर्छौँ।
हजुर हजुर
टेन्डर प्रक्रिया हामी राख्छु 51 राख्छु मिनिमम।
हजुर,
अनि 51मा भाड्दा भाड्दा कसैले 7,000, 10,000, 11,000, 15,000 भरिहाल्छ बराबरीमा।
त्यो बडाबडले हुन्छ।
अनि
अनि अब मन्दिरको हुनुहुन्छ, उता बाटैमा चाहिँ एकदम दोकानहरू छ, अव्यवस्थित छैन उहाँ सडकको छेउमा?
यो त यस्तो छ हजुर, यो त रोड विभागको भित्र छ। यो 25 कतिचोटि हाम्रो हनुमाननगर नगरपालिकाको मेयर तपाईँको भारदेको यहीँको हो, उहाँ मेयर हुनुहुन्छ।
हजुर हजुर,
कति
उहाँको शुभ नाम के हो?